नेपालको इतिहासमै एक लज्जाजनक मन्त्री जसको नाम सम्मानपूर्वक लिन त के सम्झन पनि आज सिङ्गो नेपाली शिर निहुराउँछन्। मन्त्री जस्तो गरिमामय पदको धज्जी उडाइरहेका ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्काको कुरा गर्दैछौँ। यो छोटो भिडियो ध्यानपूर्वक हेर्नुहोस् र आफ्नो देशको माननीय मन्त्रीको क्षमता र योजनाबारे विश्लेषण गर्नुहोस्। ऊर्जा मन्त्री दीपक खड्का पद बहालीदेखि नै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई लखेट्ने भगीरथ प्रयासमा छन्, तर उनको कुनै जोर चलिरहेको छैन। मन्त्रीले 2 महिनामा 3 पटक स्पष्टीकरण सोद्धा, प्राधिकरणकै कार्यालयमा आफ्नो कार्यकक्ष खडा गर्दा, कार्य सम्पादनमा शून्य अङ्क दिँदा र मन्त्री परिषदबाटै निर्णय गरेर अर्को स्पष्टीकरण सोद्धा पनि कुलमान हटाउन सकिरहेका छैनन्। नेपाल विद्युत प्राधिकरण सरकारको 100% स्वामित्व रहेको संस्था हो, जसको सञ्चालक समिति अध्यक्षमा ऊर्जा मन्त्री स्वयं रहने कानुनी व्यवस्था छ। त्यस हिसाबले अहिले प्राधिकरणका प्रमुख गार्जियन नै ऊर्जा मन्त्री खड्का छन्। तर उनका अभिव्यक्ति सुन्दा अभिभावकको गन्ध कतै पनि भेटिन्न, बरु उनी निर्लज्ज ढङ्गले प्राधिकरण र यसका कार्यकारी निर्देशकको उछितो काट्न तल्लीन छन्। मन्त्री खड्काले 2 पटक संसदको रोस्टममा उभिएर जुन अभिव्यक्ति दिए त्यसले उनकै पद गरिमाको धज्जी उडाइरहेको छ। उनले बोलेका शब्दहरू अति गैरजिम्मेवार र देशकै आत्मसम्मानमा ठेस पुर्याउने खालका छन्। मन्त्री खड्का भन्छन्, कुलमान उज्यालो नेपाल अभियानका नायक होइनन्, नेपालको लोड सेडिङ भारतले हटाइदिएको हो, उसलाई धन्यवाद भनौँ। विद्युत अपुग भएकाले फेरि घर घरमा लोड सेडिङ गर्नुपर्ने अवस्था छ। विद्युत प्राधिकरणले नाफा कमाएको भनेर भ्रम फैलाइयो, तर खासमा प्राधिकरण अरबौं घाटामा छ।
भारतबाट आयात गरेको र यसले गर्दा हाम्रो केही लोड सेडिङ हट्या जस्तो अनुभूति भएको छ। त्यस कारणले उज्यालोको नायक भने उहाँ होइन है, बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ, जसले उत्पादन गरेको छ, जसले हाम्रो आवश्यकता परिपूर्ति गरिदिएको छ, त्यता गरौँ न भन्ने निवेदन गर्न मात्रै चाहेको, यो यथार्थ हो।
कुनै समय नेपाल अत्यास लाग्दो अन्धकारमा थियो। प्रत्येक दिन 18 घण्टासम्मको लोड सेडिङ नेपालीहरूले खेपेका हुन्। युवाहरू देशभित्र बस्नै नचाहने एउटा प्रमुख कारण लोड सेडिङ पनि थियो। कुलमान घिसिङ कार्यकारी निर्देशक भएर आएपछि नै लोड सेडिङको अन्धकारबाट देशले क्षणभरमै मुक्ति पाएको यथार्थ हो। एकल श्रेय दिन नमिल्ला, तर केन्द्रमा उनी नै थिए। कुलमानले आन्तरिक उत्पादन कति बढाए, प्राधिकरणमा कति व्यवस्थापकीय सुधार गरे, विदेशबाट कति आयात गरे, छुट्टै विश्लेषण गर्न सकिएला। तर लोड सेडिङ अन्त्य गरेको सबैभन्दा ठूलो जस जनताले कुलमानलाई नै दिएका छन्। उनलाई उज्यालो अभियानका नायकको रूपमा सरकारले होइन, जनताले स्वस्फूर्त दिएका छन्। कुलमानले केही गडबडी गरेको भए मन्त्रीले आन्तरिक रूपमा छानबिन गरी पुष्टि गर्ने हो, कारवाही गर्ने हो, बाहिर अलाप विलाप गर्दै हिँड्ने होइन। प्राधिकरणभित्र कुनै अनियमितता भएमा अख्तियारले छानबिन पनि गर्न सक्छ। कुलमान कानुनभन्दा माथि पटक्कै छैनन्। मन्त्री खड्का भने नेपालको लोड सेडिङ कुलमानले हटाएका होइनन्, भारतले हटाइदिएको हो भन्ने जस्ता नयाँ भाष्य स्थापित गर्न लागि परेका छन्। 2 पटक उनले संसदमा यही शब्द बोले, जुन निकै खेदजनक छ। भारतको बिजुलीले नेपालको विद्युत अभाव पूर्ति गर्न केही सहयोग गरेको अवश्य हो, तर भारतले नेपालको माया लागेर सित्तैमा बिजुली दिएको होइन। नेपालले महँगो रकम तिरेर भारतसँग बिजुली किनेको हो। यो भारतको कृपा होइन, व्यापार हो। कुनै पनि देश सबै कुरामा आत्मनिर्भर हुँदैनन् र हुन सक्दैनन्। अन्य देशहरूसँग वस्तु र सेवाको खरिद बिक्री गर्नै पर्छ। हाम्रो दुर्भाग्य चाहिँ हामी खरिद अत्याधिक र बिक्री न्यून अनुपातमा गरिरहेका छौँ। तर जेसुकै भए पनि खरिद गर्नु भनेको भिख मागे जस्तो होइन। उदाहरणका लागि तपाईँ एउटा किराना पसलबाट खाद्यान्न किनेर लाने गर्नुभएको छ। के त्यो किराना पसलले तपाईँलाई भोकमरीबाट बचाएको भन्न मिल्छ? बरु तपाईँलाई सामान बेचेर पसलेले गुजारा गरिरहेको चाहिँ हो। विदेशबाट वस्तु आयात गरिनु हीनता बोधको विषय होइन। यद्यपि राज्यको नीति चाहिँ आयात घटाउने र निर्यात बढाउने नै हुनुपर्छ। भारत आफै लोड सेडिङबाट मुक्त हुन सकिरहेको छैन भने हाम्रो लोड सेडिङ उसले हटाइदियो भनेर भन्न मिल्छ र? त्यो पनि मन्त्रीको कुर्सीमा बसी बसी। कुलमानलाई प्राधिकरणबाट लखेट्न डे वानबाटै लागि परेका हुन् ऊर्जा मन्त्री खड्का। यसमा उनका अनेकन व्यक्तिगत स्वार्थ छन् भन्ने तथ्य छिपेको छैन। खड्का आफै एक जलविद्युत लगानीकर्ता हुन्। मन्छियाम हाइड्रो पावर लिमिटेड र लाङटान भोटेकोशी हाइड्रो पावर कम्पनीका अध्यक्ष तथा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका सल्लाहकार रहेका उनी मन्त्री बन्नु अगाडिसम्म जलविद्युत सम्बन्धी नीतिहरूलाई लगानीकर्ता अनुकूल बनाउन दौडधुप गरिरहेका थिए। प्राधिकरणमा म्यान नल्याउँदासम्म यसभित्रको कर्मचारी संयन्त्रमा चलखेल गर्न नपाइने तथा आफ्ना व्यावसायिक स्वार्थहरू पूरा नहुने देखेर नै खड्का कुलमान हटाउन मिसनमा लागेको जानकारहरू बताउँछन्। आयोजना प्रमुख, वितरण प्रमुख, प्राधिकरणको सहायक कम्पनीका प्रमुख, कार्यकारी लगायतको नियुक्तिमा मन्त्रीले मोलाहिजा गर्न पाएका छैनन्। प्राधिकरणका ठेक्कापट्टाहरूमा पनि उनले हस्तक्षेप गर्न सकेका छैनन्। यसले गर्दा ठूलो शुभलाभको अवसर आफूले गुमाइरहेको ठानेका छन् मन्त्री खड्का। कुलमानको तेजोवध गर्ने धुनमा मन्त्री खड्काले नेपालमा लोड सेडिङ फेरि हुने भन्दै त्रास सिर्जना गरिदिएका छन्। उनले छाती पिटेर भनेका छन्, अहिलेसम्म उद्योगहरूको लाइन काटेर घर घरमा विद्युत आपूर्ति गरिएको थियो, अब घरमा पनि लोड सेडिङ गर्नुपर्ने भएको छ। यसो भनिरहँदा उनले आफू ऊर्जा मन्त्री हुँ भन्ने पनि बिर्सिएका थिए कि नत्र यस्तो लाचार अभिव्यक्ति दिन सुहाउँछ? विद्युत अपर्याप्त छ भने यसको समाधानका लागि कार्ययोजना खोइ त? मन्त्रीको अभिव्यक्तिलाई कर्मचारीले खण्डन गर्नुपर्ने स्थिति आएको छ। कुलमानले लोड सेडिङ नफर्किने भन्दै जनतालाई आश्वस्त बनाएका छन् र जनताले मन्त्रीलाई होइन कुलमानलाई विश्वास गर्छन्। मन्त्रीले जस्तै अभिव्यक्ति कुलमानले दिएको भए उपभोक्ताहरू इन्भर्टरको खोजीमा दौडिसक्थे। हो, प्राधिकरणलाई हिउँदमा विद्युत अपुग हुन्छ, भारतबाट खरिद गरेर त्यसको पूर्ति गर्ने गरिएको थियो। भारतले रातिको समयमा बिजुली नबेच्ने भनेपछि समस्या सिर्जना भएको हो। कुलमानलाई स्पष्टीकरण सोधिएको थाहा पाएर नै भारतले पुरानो समझदारी अनुसार विद्युत छाडेको बताइन्छ। दिउँसो अर्ध जलाशय र जलाशययुक्त परियोजना बन्द गर्ने र राति सञ्चालन गर्ने गरिएको छ, तर त्यसले पनि अपुग भएपछि उद्योगहरूमा लोड सेडिङ गर्ने गरिएको छ। कुलमानको पदावधि भनेको अब चान्चुन 4 महिना मात्रै बाँकी छ, तर मन्त्री खड्का यति समय पनि किन धैर्य गर्न सकिरहेका छैनन् भने त्योभन्दा अगाडि नै आफू पदमुक्त हुन सक्ने चिन्ता उनलाई छ। सरकार बन्ने बेलामा सभापति शेरबहादुर देउवाले एक वर्षपछि कार्य सम्पादनका आधारमा मन्त्रीहरूको फेरबदल हुन सक्ने बताएका थिए। आफूलाई फिर्ता बोलाइसक्ने भयले आक्रान्त बनेका मन्त्री त्योभन्दा अगाडि नै आफ्नो कार्यकाल सफलीभूत बनाउन आतुर छन्। तर कुलमानलाई हटाउन नसक्दा विरक्तिएर निकटस्थहरूसँग भन्न थालेका छन्, खाली हातै फर्कनु पर्ने जस्तो भयो। त्यसो त कुलमान प्रधानमन्त्री केपी शर्मा ओलीको पनि गुड लिस्टमा छैनन्। खुमलटारलाई आर्थिक रूपमा समृद्ध बनाउन कुलमानको भूमिका रहेको ओलीको बुझाइ छ। कुलमानलाई प्राधिकरणबाट हटाउँदा खुमलटारमा आर्थिक नाकाबन्दी लाग्ने टिप्पणी प्रधानमन्त्रीका निकटस्थहरूले गर्ने गरेका थिए। प्रधानमन्त्रीले ग्रीन सिग्नल दिएर नै ऊर्जामन्त्री कसिएका हुन्। हालै मात्र मन्त्री परिषदले कुलमानलाई हटाउने उद्देश्यले नै स्पष्टीकरण सोध्ने निर्णय भएको थियो। कुलमानले स्पष्टीकरण बुझाइसकेपछि भने सरकारले कुनै निर्णय लिएको छैन। स्पष्टीकरण चित्त बुझेको हो भने उनलाई मन्त्री परिषदले नै सफाई दिनुपर्थ्यो, होइन भने बर्खास्त गर्नुपर्थ्यो, तर सरकारले दुवै काम गरेको छैन। स्रोतका अनुसार अहिले प्रधानमन्त्री ओली पर्ख र हेरको रणनीतिमा छन्। व्यवस्थापनकै विरोधमा जनता सडकमा उत्रिन थालेको बेला कुलमानलाई हटाउँदा थप आक्रोश उब्जिने भएकाले पनि उनी रोकिएका हुन् भन्ने बुझाइ छ। कुलमान भगवान अवश्य होइनन्, उनका पनि कमी कमजोरी होलान्। प्राधिकरणमा उनका सबै काम कारवाही खोट रहित हुन नसक्लान्, तर एउटा मन्त्रीको रूपमा खड्काले आफू मातहतको एक जिम्मेवार सरकारी कर्मचारीप्रति जुन असहिष्णुता र पूर्वाग्रह देखाइरहेका छन् त्यो एकदमै अनुचित छ भनेर जनताले भन्न थालेका छन्। लोडसेडिङ हटाउन निर्णायक भूमिका खेलेका एक जनप्रिय कर्मचारीलाई मन्त्रीले कार्यकाल सकिनुभन्दा 4 महिना अगाडि अपमानजनक तरिकाले हटाउन खोज्नु दुर्भाग्यपूर्ण हो। जनताको नजरमा कुलमान होइन, मन्त्री खड्का बर्खास्तीका लागि योग्य पात्र हुन्।